नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। सरकारले वैदेशिक रोजगारलाई व्यवस्थित बनाउने अभियान नै चलाएको छ। पछिल्लो समय सरकारले विभिन्न देशसंग श्रम सम्झौता गर्दै वैदेशिक रोजगारीलाई थप सुरक्षित र व्यवस्थित बनाउन पहल गरेको छ। मलेशीया, जापान, युयई हुँदै अफ्रिकी मुलुक मरिसससँग पनि नेपाली कामदारका लागि सुरक्षित रोजगारीको बाटो खुलेको छ। तर पनि वैदेशिक रोजगारमा भने अझै चुनौती उत्तिकै छ। वैदेशिक रोजगारलाई अझ सुरक्षित बनाउनका लागि कुटनीतिक नियोग नै सक्रिय हुन जरुरी देखिन्छ। अब मर्निङ न्यूजका हेडलाइन्स्। शून्य लागतमा कामदार लैजाने गरी पहिलो पटक अफ्रिकी मुलुक मरिसससँग श्रम समझदारी। कामदारको भर्नाका सन्दर्भमा लाग्ने सबै शुल्क रोजगारदाताले बेहोर्नुपर्ने। विद्यालयको सेफ्टि ट्यांकी भत्किँदा दार्चुलाको नौगाड 4 सेफ्टीमा 4 बालबालिकाको मृत्यु। पानी नभएको खाल्डोमा निसासिएर ज्यान गएको प्रहरीको भनाई। लोकसेवाको विज्ञापन रद्द नगर्ने मन्त्री पण्डितको अडान। चित्त नबुझे सर्वोच्च जान चेतावनी। आयोग अध्यक्षको पर्खाइमा जानकार पनि देख्छन् निर्देशनमै त्रुटि। रानी पोखरीलाई एकपटक उठाउने सरकारी लक्ष्य असफल। दरबार हाई स्कुल तयार हुँदा रानी पोखरी निर्माणको पर्खाइमा। र महिला विश्वकप फुटबलमा अमेरिकाद्वारा थाइल्यान्ड 13-0 को फराकिलो गोल अन्तरले पराजित। आज नाइजेरिया र साउथ कोरिया तथा जर्मनी र स्पेन भिड्दै।